नमस्कार। र आज सिक्किम मिल्क युनियनद्वारा हामी एमजी मार्गमा यो सिक्किम मिल्क युनियनको प्रोडक्टलाई आउटलेट खोल्ने यहाँनिर जुन कार्यक्रम आज थियो, यसमा सिक्किमका एनिमल हस्बेन्ड्री डिपार्टमेन्टका माननीय मन्त्री पुरन गुरुङज्यूको बाहुलीबाट यहाँनिर आज आउटलेट खोलियो, जो सिक्किम मिल्क युनियनकै प्रोडक्टहरू बेच्ने, एक्सक्लुसिभली बेच्ने यहाँनिर कार्यक्रम रहेको छ। र सिक्किम मिल्क युनियन एउटा यस्तो युनियन हो जसमा 17-18 हजार ग्वाला, सिक्किमभरिको गाउँको ग्वालाहरू जोडिएर दुध कलेक्सन गरेर अनि त्यहाँदेखि त्यसलाई हामी प्रोडक्टमा कन्भर्ट गरेर बेच्ने अनि उहाँहरूकोमा महिनावारी पैसा पठाउने एउटा त्यो ठुलो संस्था, सिक्किममा एउटा ग्रामीण क्षेत्रमा पैसा लाने एउटा संस्था बनिएको छ। र त्यसकै फलस्वरूप आज थुप्रोवटा कार्यक्रम गर्दा गर्दै हामीहरूले सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदयको जुन पहल, ग्वालाप्रतिको पहल, उहाँले 8 रुपियाँ इन्सेन्टिभको ग्वालालाई दिएको पहलले गर्दाखेरि दुध उत्पादनमा बढोत्तरी भएर आयो। बढोत्तरी भएर आए पश्चात हामीहरूले दुध बिक्रीकरण गर्न धेरैवटा स्ट्रेटेजी गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एउटा पहल हामीहरूले यो नयाँ सुरुवात गरेको चाहिँ अब हामी आउटलेट खोलेर जुन प्रोडक्ट सिक्किम मिल्क युनियनले बोलाउँछ, जुन ग्वालाको र प्रोडक्टलाई चाहिँ ल्याएर चाहिँ एमजी मार्गसम्म बेच्ने हाम्रो क्यापेसिटी बनाउनुपर्छ भनेर यो नयाँ पहल अहिले हामीले सुरुवात गरिएको छ। अहिले यो नयाँ पहलमा हामीले यो आउटलेट खोल्दाखेरि हामीले फ्रेन्चाइजी एउटा बिजनेस पार्टनर भनेर फर्स्टमा हामीले खोलेको छ। तर फ्युचरमा चाहिँ हामीले के सोचेको छ भन्दाखेरि जब हाम्रो एक्सपेन्ड हुँदै जान्छ, यो एउटा हाम्रो पाइलट बेसमा बनिएको छ भने हामीले यसलाई सक्सेस गरेर गाउँको प्रोडक्टलाई हामी बजार बजारमा लगेर जो कन्ज्युमर छ, कन्ज्युमर सेटिस्फ्याक्सन बनाएर चाहिँ यसलाई अगाडि बढाउने लाने। अनि फ्रेन्चाइजीको कुरा हाम्रो भाइले सोध्नु हुँदै थियो। फ्रेन्चाइजीको कुरा आउँदो दिनमा अब हामी जब प्रोडक्टलाई अगाडि बढाएर लान्छौँ है, जब प्रोडक्ट बढ्छ त्यसमा स्ट्राटेजी हामी चेन्ज गर्न पनि सक्छौँ है। किनभने हामीले जो कोही पार्टनर राख्दाखेरि युनियनलाई फाइदा हुँदैछ है, त्यो फाइदा भएको पैसा ग्वालाकोमा पुग्दैछ भने हामीले त्यसलाई बढाउनको लागि हामी त्यस्तो बिजनेस पार्टनरहरू खोलेर हामी अगाडि बढाउने हाम्रो सोच रहेको छ।